अब कस्तरी पानी पर्यो भने नि परदेखि मान्छे हिँडेर आएको जस्तो पाराले पानी परिरहेको अवस्था छ। म यो भिडियो चाहिँ मेरो सेकेन्ड युट्युब च्यानल OMG वाटमा हाल्नेवाला छु है। It's just for the memory. आज चाहिँ वैशाख चाहिँ 7 गते 2082 साल हो है। मेरो जस्ट सोचहरू चाहिँ म बताइरहेको छु। जब म अहिले बाइपोलर डिसअर्डरको दबाई खाएको 2 महिना हुन आँटेको अवस्थामा म सोचिरहेको छु। र यतिखेर मैले geometric engineering, diploma in geometric इन्जिनियरिङको चाहिँ फिफ्थ सेमेस्टरको इक्जाम दिएर बसिरहेको छु। र मलाई भन्नुपर्ने हो भने चाहिँ मलाई सेकेन्ड थर्ड सेमेस्टरदेखि चाहिँ एकदम इन्जिनियरिङदेखि एङ्जाइटी भएको मनको अवस्था, यस्तो मन नपरेको अवस्था है। म कसैलाई सुनाउनु मात्र सक्दिनँ, यो कुकुरले सुन्छ होला यार, कुकुरले सुन्छ होला हौ। मेरो त्यस्तो अवस्था छ है। तर मलाई थाहा छ कि म अमिन चाहिँ बन्छु होला भन्ने लागिरहेको अवस्था छ। अनि मलाई यो ठाउँ, यो पारी हेर्दाखेरि यो खरसाङ देखिने, मलाई पारी हेर्दा कन्याम देखिने, मलाई तल हेर्दाखेरि झापा देखिने ठाउँ एकदम मन पर्थ्यो है। तर अहिले चाहिँ मलाई सबदेखि रुठाइरहेको छु है। अनि म केहीसँग एट्याच नै छुइनँ कि, I am just living क्या, ब्रिथिङ मात्र गरिरहेको छु कि, बाँची मात्र रहेको छु। म यो युट्युब भिडियो चाहिँ म मेरो सेकेन्ड च्यानलमा हाल्नेवाला छु भन्ने म भनिरहेको छु है। अब म त जे भने पनि अब बाउआमाले राखिरहेको छ, खुवाइरहेको छ जस्तो लागि मात्रै रहेको छ हो। अनि म के को लागि मैले गरिरहेको छु, मलाई अनि अलिअलि चाहिँ प्रेसर चाहिँ छ गरी खानेको। अनि अरू साथीहरू दुनियाँ दिवाना देख्दाखेरि अलिकति दुःख चाहिँ लागिरहेको छ। तर मलाई खोइ त त्यो योभन्दा 6 महिना अगाडि थिएन नि त्यो फिलिङ्स त, त्यो फिलिङ्स त थिएन, थिएन, थिएन नै, थिँदै थिएन। अब अहिले चाहिँ फिलिङ्स अकस्मात आयो भन्दाखेरि this is just a feeling यार। फिलिङ्सले मान्छेलाई कति पिरोल्दो रहेछ यार, न कि परिस्थितिले गर्दाखेरि पिरोल्ने हो होइन, फिलिङ्सले मान्छेलाई कति पिरोल्दो रहेछ। अनि अब म त्यसमा घेरिएको छु जस्तो लागिरहेको अवस्था मात्र छ है। अब म कुनै बेला कस्तो स्ट्रङ मान्छे थिएँ, म कुनै बेला आकाशको चरा पक्रिन्थेँ होइन, मलाई कुनै बेला म कस्तो कस्तो काम पनि गर्न सक्थेँ, मलाई हिम्मत आउँथ्यो, मलाई कोहीसँग डर लाग्थेन। अहिले मलाई डर लाग्छ मान्छे जङ्गत मलाई। तर अहिले फेरि के अरे लुगाको इन्सेक्युरिटी छैन, त्यतिखेर लुगाको इन्सेक्युरिटी थियो। अब जस्ट अब रेसिप्रोकल भइरहेको अवस्था छ है। अनि मलाई त्यतिखेर यो ठाउँहरू राम्रो लाग्थ्यो, अहिले मलाई यो ठाउँहरू बस्नु मन लागेको अवस्था छैन। तर मलाई झापा पनि त बस्नु मन लागेको छैन, मलाई इलाम पनि त बस्नु मन लागिरहेको छ। अब के भन्नु त, अब यो मन बुझाएर बस्नु त पर्यो होइन। अब म सोचिरहेको छु कि मेरो अङ्कल मेरो आन्टीले गरी खाइरहेको छ, सबै नर्मल छ होइन, सबै घर बनाइरहेको छ। अब यहाँ तल्लो घरमा नि 30 वर्ष, 25 वर्ष, 26 वर्ष पुगिसक्नुभयो, बिहे गर्नुभएको छैन, बिहे जिन्दगी चलाइरहनु भएको छ, सबै कुरा नर्मल छ। म अहिले 21 वर्षमा म हिँडिरहेको छु, मैले केही गरेको छुइनँ भन्दैमा म किन दुःखी हुनु, म दुःखी हुन चाहदिनँ नि। अनि अब जस्ट म त पेनमा पो थिएँ त एकचोटि त, पास्टमा त झन् यस्तो दुःखी, दुःख दुख्थ्यो, दिमाग दुख्थ्यो। अहिले त म त सबै पेनदेखि त बाहिर निस्केको छु नि, म त खुसी हुनु पर्ने नि होइन। अब हो मलाई केटीहरूले वास्ता गरेन थाहा छ, यो छुट्टै दुःख लाग्छ है। गरे मलाई अझै धेरै कुराको के को दुःख लाग्थ्यो होला, मलाई अर्को कुराको दुःख लाग्थ्यो होला। हो मलाई धेरै राम्रो केटीले पनि हेरेको, तर धोका पनि दिएको भन्ने कुरा मलाई थाहा छ। त्यतिमै खुसी हुनु पऱ्यो नि कि उसले मलाई माया गरिदियो भनेर है। अब म मायाको विषयमा नि त खुसी हुनुपर्ने हुन्छ। म आर्थिक अवस्थाको हिसाबले म तल्लो घर के अरे म विप्लवहरू हेरेर पनि म खुसी हुनुपर्छ, किनभने आफ्नो घरको बाबाले त जग्गा जमिन त्यत्रो जोडेको छ, कहिले कहाँ बेसीमा भए पनि जोडेको छ। म त्यहाँ त दुःख गरेर भए पनि खान सक्छु, म त्यसमा टेन्सन लिनु कामै छैन। अनि मेरो त बाउले त झापामा पनि जग्गा जोडेको छ, त्यो पनि म जग्गा यताउता गर्न सक्छु। म त अब जग्गाको अनुसार उयोतिर लागेको छु मान्छे, जग्गा सम्बन्धीको अमिन पढिरहेको छु, म त जग्गाको बारेमा हेरविचार गर्ने मान्छे परेँ है। अनि मलाई त जग्गाको बारेमा मलाई अब सबै कुरा थाहा हुनुपर्ने हुन्छ। अब मलाई के फिलिङ्स छ पछिको त्यो चाहिँ मलाई थाहा भएन है। अब तर म अहिले चाहिँ जग्गाको रिलेटेड पढिरहेको छु। अनि मेरो अब त्यो वाला फिलिङ्स पनि त अब के अरे हो नि त होइन। अब मान्छेको फिलिङ्स त हो, मनै त हो होइन। अब साथी अस्ट्रेलिया गयो भन्दैमा आफू पनि जानु मन लाग्छ होइन। अनि अब यो पारिस्थितिक जिन्दगी चाहिँ अब मेरो यो 21 वर्षमा मैले गरी खाइनँ भनेर त मैले दुःख मानेर भएन, किनभने हाम्रो मावलामा पनि 30 वर्ष 35 वर्ष लागिसक्यो, 30-31 वर्ष लागिसक्यो, दाजुहरू कोही केही गरेको छैन। मेरो कैलाश बङ्गा पनि त 25-26 वर्ष लागिसक्यो, केही गरेको छैन। 30-32 वर्ष पुग्नुभयो, तिनी केही गर्नुभएको छैन, बिहे गर्नुभएको छैन। अनि यहाँ अब अरू के भन्दाखेरि अब कहाँ बस्नु के अरे बसाइ, यो बसाइ मलाई यहाँ किन उराठ लाग्नु, सबै ठिक छ कि। बिर्ता बजारमा पढिरहेको छु, बिर्ता बजारमा नि त दुनियाँ बसिरहेछ, त्यो राम दाई बसिरहेछ, अरू साथीहरू कलेज पढिरहेछ, मेरो साथीहरू बसिरहेछ, दुनियाँ दोकानदारहरू माडवारीहरू बसिरहेछ, राई आन्टी राइनी आन्टीहरू बसिरहनु भएको छ, गुरुङ आन्टीहरू बसिरहनु भएको छ, अनि मेरो उमेरको केटाहरू बसिरहेछ, मेरो उमेरको बहिनीहरू बसिरहेछ, सबै कुरा ठिक छ होइन। अनि म सिङ्गल भयो भनेर चाहिँ म किन दुःख मान्नु, किनकि मैले डिजर्भ गर्ने केटी त म कुनै दिन कुनै दिन त भेट्छु नै, ढिलो छिटो भेट्छु होइन। अब माया भन्ने कुरा त ढिलो चाँडो हुँदैन हुँदैन, विप्लव पनि हेर्नु अब त्यसले ढिलो माया त्यसले त्यो अहिले बिरामी छ होइन। अनि त्यो कुरामा पनि म दुःखी हुनु, किन दुःखी हुनु, त्यो कुरामा पनि दुःखी हुनु मलाई परेको छैन। र म अहिले कन्फिडेन्स छुइनँ भन्दाखेरि अब म नेगेटिभ त सोचेको छुइनँ होइन, तर म कन्फिडेन्स छुइनँ भन्दाखेरि म कुनै बेला कन्फिडेन्स थिएँ, म त्यो मेरो कन्फिडेन्स फेरि आउनेछ, मलाई थाहा छ है। अनि मेरो सबै कुरा ठिक छ। अब अर्को मलाई के कुरामा चाहिँ टेन्सन हुन्छ त भन्दाखेरि मलाई हुन्छ, मलाई यस्तै हो।